मौसम बदली गराउने वायु देशैभर सक्रिय, मंगलबार र बुधबार वर्षा र हिमपातको सम्भावना। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई कडाइ गर्ने राष्ट्र बैंकको तयारी, मार्गदर्शन जारी गरेर सरोकारवालासँग सुझाव माग। एभिसी एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली टोली फाइनलमा प्रवेश, नेपालले उपाधिका लागि भोलि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्ने। केही दिन यता नेपालमा पश्चिमी वायुको न्यून चापीय प्रणाली सक्रिय रहेको भन्दै मौसम पूर्वानुमान विभागले अबका केही दिन देशैभर मौसम बदली भई वर्षाको सम्भावना रहेको जनाएको छ। हिउँदयामको विशेष बुलेटिन जारी गर्दै जल तथा मौसम विज्ञान विभागले देशको पश्चिमी क्षेत्रबाट मौसम बदली बनाउने वायु प्रवेश गरेर बिस्तारै पूर्वतर्फ अघि बढेको जनाएको हो। न्यून चापीय प्रणालीको प्रभाव सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशसम्म पुगिसकेको र त्यसले सामान्यदेखि पूर्ण बदली गराई यी प्रदेशका पहाडी भूभागमा वर्षा गराउने बुलेटिनमा उल्लेख छ। यस्तै उच्च पहाडी र हिमाली भेगमा मध्यम हिमपातको सम्भावना रहेको छ। त्यसैगरी तराई क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा हुन सक्ने पनि विभागले जनाएको छ। मंगलबार र बुधबार भने वायुको न्यून चापीय प्रणाली देशैभर फैलिने र देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा तथा उच्च पहाडी र हिमाली भेगमा हिमपात हुने जनाइएको छ। आगामी बिहिबारपछि मात्रै मौसममा सुधार आउने पनि विभागले जनाएको छ। यही माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 12 वटा दल सहभागी हुने निश्चित भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आयोगले दल दर्ताका लागि दिएको 10 पुसको समय सीमाभित्र 12 दलले दर्ता गराएका हुन्। आयोगका अनुसार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी नेपाल, राप्रपा, राष्ट्रिय जनमोर्चा र नेपाल परिवार दलले सातै प्रदेशमा सहभागी हुने भन्दै दल दर्ता गरेका छन्। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीले प्रदेश 2 र सुदूरपश्चिम प्रदेश, नेमकिपाले बागमती प्रदेश र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले प्रदेश 2 मा मात्र सहभागी हुने गरी दल दर्ता गराएका छन्। आयोगले राष्ट्रसभा निर्वाचनको लागि 8 मतदान स्थलमा 14 मतदान केन्द्र तोकेको छ। ती मतदान केन्द्र र स्थलहरूमा 2025 जना मतदाताले मतदान गर्नेछन्। राष्ट्रसभाको 19 सदस्यको पदावधि यही फागुन 20 गते सकिँदैछ। आयोगका अनुसार एमालेका 8, एकीकृत समाजवादीका 4, माओवादी केन्द्रका 4 र काङ्ग्रेसका 3 सदस्यको पदावधि सकिन लागेको हो। राष्ट्रपतिबाट मनोनित रामनारायण बिरारीको कार्यकाल पनि सोही मितिमा पूरा हुँदैछ। 59 सदस्यीय राष्ट्रिय सभाका 1/3 सदस्य प्रत्येक 2 वर्षमा पदावधि समाप्त हुने संवैधानिक व्यवस्था छ।
चालु आर्थिक वर्षको करिब साढे पाँच महिना बितिसक्दा समेत 21 वटा स्थानीय तहले अझै पनि बजेट ल्याउन सकेका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 753 स्थानीय तहमध्ये 732 वटा स्थानीय तहहरूले मात्र चालु आर्थिक वर्ष 2078 देखि 2079 को बजेट ल्याएका छन्। बाँकी 21 वटा स्थानीय तहले हालसम्म पनि बजेट ल्याउन सकेका छैनन्। यस्तो बजेट ल्याउन नसक्नेमा अधिकांश प्रदेश नम्बर 2 बाट रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बजेट नल्याउने कुल 21 स्थानीय तहमध्ये 20 वटा स्थानीय तह प्रदेश 2 बाट रहेको छ भने एक स्थानीय तह बागमती प्रदेशबाट रहेको छ। बाँकी 5वटा प्रदेशबाट सबै स्थानीय तहहरूले चालु आर्थिक वर्षको स्थानीय बजेट ल्याइसकेका छन्। प्रतिशतका हिसाबमा हालसम्म कुल 753 स्थानीय तहमध्ये अधिकतम 97.21% स्थानीय तहले चालु आर्थिक वर्षको अनुमानित आय व्ययसहितको वार्षिक बजेट ल्याइसकेका छन् भने बाँकी 2.69% मन्त्रालयले हालसम्म पनि बजेट ल्याउन सकेका छैनन्।
विश्व सरसफाई अभियन्ताहरूले एक महिने रानीपोखरी सरसफाई अभियान सुरु गरेका छन्। पुस 4 देखि माघ 4 गतेसम्म अभियन्ताहरूले एक महिने रानीपोखरी सरसफाई अभियान सुरु गरेका हुन्। रानीपोखरी, भोटाहिटी, महेन्द्र शालिग र जमलचोक वरपरका क्षेत्रमा अभियन्ताले दिनको 3 पटकसम्म सरसफाई कार्यक्रम सञ्चालन गरिएको विश्व सरसफाई अभियन्ता राजमान मानवले जानकारी दिनुभयो। उहाँले 2015 सालमा महानगरपालिका बनेदेखि काठमाडौँ उपत्यकाको फोहोरको व्यवस्थापन महानगरले गर्ने भनिए पनि त्यसो अनुसारको काम नभएको भन्दै काठमाडौँ उपत्यकाका सफाई अभियान समूहको समन्वयमा रानीपोखरी वरपरका क्षेत्रहरू सफा गर्न लागि बताउनुभयो। यता काठमाडौँ महानगरपालिकाले रानीपोखरी सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी गरेको छ। केही साना संरचनाको निर्माणको काम सम्पन्न भएपछि चाँडै नै खुल्ला गर्ने बताइएको छ। रानीपोखरी आसपासको क्षेत्रमा भइरहेको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई कडाइ गर्न मार्गदर्शन बनाएको छ। राष्ट्र बैंकले कर्जा सम्बन्धी मार्गदर्शन 2078 को मस्यौदा सार्वजनिक गर्दै आवश्यक राय सुझाव दिन सरोकारवालाहरूलाई आग्रह पनि गरेको छ। विशेष गरी चालु पुँजी कर्जालाई नियन्त्रण तथा व्यवस्थित गर्ने उद्देश्यले मार्गदर्शन लागू गर्न लागि हो। बैंकहरूले यस्तो प्रकारको कर्जा आफू खुसी प्रवाह गर्दै आएका छन्। पछिल्लो समय यस्तो कर्जा प्रवाह उल्लेखनीय रूपमा बढ्दै गएको छ। फलस्वरूप यसलाई आवश्यक नियन्त्रण गर्न देखिएपछि मार्गदर्शन नै जारी गर्न लागि राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणकर भट्टले चालु पुँजी कर्जालाई व्यवस्थित गर्ने गरी मार्गदर्शन बनाएको बताए। अब सरोकारबाट आएका सुझावहरूको आधारमा मार्गदर्शनको मस्यौदालाई आवश्यक संशोधन गरेर लागू गरिने उहाँको भनाइ छ। राष्ट्र बैंकले चालु पुँजी कर्जा सम्बन्धमा लागू गर्न लागेको यो पहिलो मार्गदर्शन हो। राष्ट्र बैंकले यसमा 1 करोड र 1 करोड रुपैयाँ भन्दा बढी सीमा हुने गरी यस्तो कर्जा प्रवाह गर्न सकिने प्रस्ताव गरेको छ। 1 करोड रुपैयाँ भन्दा कम कर्जाको अवधि 1 वर्षको मात्रा हुनेछ। 1 करोड भन्दा बढी प्रवाह भएको कर्जा भने वार्षिक रूपमा नवीकरण गर्न सकिनेछ। मस्यौदा अनुसार 1 करोड वा त्यसभन्दा कम रकमको हकमा ऋणीको वार्षिक अनुमानित कारोबारको अधिकतम 20% हुन आउने रकमसम्म मात्र सीमा कायम गर्नुपर्ने प्रस्ताव गरिएको छ। साबिक विजेता नेपाल अपराजित रहँदै बङ्गलादेशमा जारी एभिसी एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको फाइनलमा प्रवेश गरेको छ। राउन्ड रोबिन लिगको अन्तिम खेलमा किर्गिस्तानमाथि सोझो सेटमा जित निकाल्दै नेपालले लगातार दोस्रो संस्करणमा पनि अपराजित रहँदै फाइनलमा स्थान बनाउन सफल भएको हो। ढाका मिरपुर स्थित शाहिद सुहरावर्दी इन्डोर स्टेडियममा आज भएको एकपक्षीय खेलमा नेपालले पहिलो सेट 25-8ले सहजै आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट 25-14ले आफ्नो पक्षमा पारेको नेपालले तेस्रो सेट 25-16ले आफ्नो पक्षमा पार्दै फाइनलमा पुग्न सफल भयो। अपराजित रहेको नेपालले लिग चरणमा श्रीलङ्कामाथि 3-2 को सेटमा जित निकालेको थियो। त्यसपछि नेपालले माल्दिभ्स, बङ्गलादेश र उज्बेकिस्तानलाई समान 3-0 को सोझो सेटमा हराएको थियो। अब नेपालले उपाधिका लागि भोलि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। लिग चरणमै नेपालले उज्बेकिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। उज्बेकिस्तानले आजै श्रीलङ्कामाथि 3-2 को रोमाञ्चक जित निकाल्दै फाइनलमा स्थान बनाउन सफल भएको थियो।
भारतमा कोरोनाको ओमिक्रोन भेरियन्टको संक्रमण बढेपछि धमाधम रात्रीकालीन कर्फ्यू लगाउन थालिएको छ। अहिलेसम्म राजधानी नयाँ दिल्लीसहित 7वटा राज्यले रात्रीकालीन कर्फ्यू घोषणा गरेका छन्। नयाँ वर्ष नजिकिँदै गर्दा भीडभाड बढ्ने र त्यसले ह्वात्तै संक्रमण विस्तार गर्ने आशंकामा उत्तर प्रदेश, महाराष्ट्र, मध्य प्रदेश, हरियाणा, हिमाचल, कर्नाटक, गुजरात र नयाँ दिल्लीले रात्रीकालीन कर्फ्यू लागू गरेका हुन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयले ओमिक्रोन संक्रमितको संख्या देशभर 500 बढी पुगिसकेको भन्दै राज्य सरकारलाई तत्काल कोरोना प्रोटोकलमा परिवर्तन गर्न भनेको छ। यता राजधानी नयाँ दिल्लीमा पनि आजदेखि रात्रीकालीन कर्फ्यू लागू गरिँदैछ। राति 11 बजेदेखि बिहान 5 बजेसम्म जारी रहने कर्फ्यू अर्को सूचना नभएसम्मका लागि लागू रहने भनिएको छ।
दिल्लीमा अहिलेसम्म 290 जना ओमिक्रोनका संक्रमित फेला परेका छन् भने हिजो एकजनाको मृत्यु भएको छ। सरकारले नयाँ वर्षमा कुनै पनि भिडभाड हुँदैन भन्ने निश्चित गर्न पनि भनेको छ।
मौसम बदली गराउने वायु देशैभर सक्रिय, मंगलबार र बुधबार वर्षा र हिमपातको सम्भावना। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जालाई कडाइ गर्ने राष्ट्र बैंकको तयारी, मार्गदर्शन जारी गरेर सरोकारवालासँग सुझाव माग। एभिसी एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपमा नेपाली टोली फाइनलमा प्रवेश, नेपालले उपाधिका लागि भोलि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्ने।